है।
ट्याक्कै भनेको टाइममा त गाह्रो हुन्छ
कहिलेकाहीँ चाहिँ।
यो आएको है, आइसकेँ।
छ नि त म चाहिँ। आइसकेँ।
अब हिजो कहाँ पुगेको छ भन्नुहोस् त, अब
अगाडि बढ्छु, ढिलो गरिदिनु।
हजुर।
हजुर।
पर्दे र
नामाकरण के छ?
ल, आज पहिलो दिन हो भने चाहिँ हिजोबाट हामीले हिजो आज है, नयाँ कक्षामा छौँ हामी, टोटली नयाँ कक्षा हो।
भूगोल पढेको त नि। तेस्रो दिन होला।
अब आज म स्थानीय तहसँग सम्बन्धित
के पढाउँछु भने चाहिँ सबै नयाँ।
हिजो अस्तिको भिडियो हेर्नुहोस्, दुई दिन आज
तेस्रो दिन हो जस्तो लाग्छ मलाई।
है। ल, त्यसो हो भने चाहिँ यो भिडियो पनि
हेर्दै गर्नुहोस्। फेरि चाहिँ यो भूगोल सकिने बित्तिकै भर्खरै सुरु भयो कि।
यसो भिडियो हेर्नुहोस्,
फेरि अब सुरुबाट जान त मिल्दैन नि।
त्यसो हुँदाखेरि
चाहिँ यो चाहिँ एक दुई दिनले ढिलो के हुँदैन, नयाँ कक्षामा छौँ हामी।
तपाईँ
इक्जाम हुन्जेलसम्म चाहिँ 3 पटक 4 पटक जिके पढ्नुहुन्छ, एउटा टपिक मात्र
एकै टपिक, है। नयाँ छु म चाहिँ है, ढिलो पुगेँ क्या भन्ने सोच्ने होइन,
मजाले चाहिँ इक्जामसम्म चाहिँ
कम्तीमा पनि 3 पटक चाहिँ मैले पढाउने टपिक यति है त।
टपिक चाहिँ पढ्नुहुन्छ। भने
ल, यसमा चाहिँ चिन्ता पिर चाहिँ दुखेसो है केही गर्नुहुन्न ल जहाँ पुगेको छ त्यहाँबाट अगाडि बढ्ने हो है त।
सर।
अब हामी चाहिँ स्थानीय तहसँग सम्बन्धित जिकेमा छलफल गरौँ। स्थानीय तह, स्थानीय तह अब स्थानीय तहसँग सम्बन्धित जिकेमा के
भन्छ। जानकारी राख्नु पर्यो भन्दा पहिला त स्थानीय तह 753 छन् भन्ने कुरा आयो
है। स्थानीय तह 753। अब मलाई भन्नुहोस् त, यो स्थानीय तहमा चाहिँ के के कुरा पर्छ होला
त भन्नुहोस्।
अप्सन छैन। स्थानीय तह भन्नाले चाहिँ के के बुझिन्छ होला?
यो क्वेसन विगत सोधेको छ है।
स्थानीय तहमा चाहिँ के के पर्छन्,
स्थानीय तह अन्तर्गत चाहिँ के के कुरा पर्छन् भनेको छ।
खै।
वडा, नगरपालिका, गाउँपालिका, जिल्ला सभा हो। हजुर।
रोयल
पटेल। ल,
गाउँपालिका,
नगरपालिका, महानगरपालिका पनि हो भन्ने कुरा हो।
हजुर,
कुरो मिल्यो।
ल, नेपालको संविधानको धारा 306 को ढले चाहिँ के स्थानीय तहलाई
भन्छ भन्दा चाहिँ परिभाषित गरेको छ।
भनेको त भन्दा स्थानीय तह भन्नाले चाहिँ
गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई सम्झनु पर्छ भनेको छ।
कुरो बुझ्नु है,
स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका जिल्ला सभालाई सम्झनु पर्छ भनेको छ।
र अब संविधानले
सम्झनु पर्छ भन्यो भने बिर्सिनु मिल्छ।
हामीले ल,
त्यसो भए
स्थानीय तहमा चाहिँ के के पर्छ भन्दा नि
स्थानीय तहमा तिन कुरा सम्झिनुहोस्।
एउटा
गाउँपालिका रहेछ, गाउँपालिका पर्छ। गाउँपालिकाको सङ्ख्या नेपालमा 760वटा छ।
गाउँपालिकाको नगरपालिका
पर्छ यसमा। नगरपालिकाको सङ्ख्या
276।
276।
अर्को
जिल्ला सभा पर्छ।
जिल्ला सभा जिल्ला सभा प्रत्येक जिल्लामा एउटा हुन्छ, 77वटा जिल्ला
पर्छ। छ।
देखिएन है, एकछिन ल, देख्ने सिस्टममा जान्छु म। त्यहाँ ईशान खड्कालाई मात्रै देखेँ मैले पनि। ल।
ल, स्थानीय तह भन्दा चाहिँ गाउँपालिका, नगरपालिका र जिल्ला सभा चाहिँ हो भन्ने कुरा आयो।
गाउँपालिका, नगरपालिका र जिल्ला सभा चाहिँ स्थानीय तह हो।
अब त्यसो भए अर्को कुरा के गर्छ भन्दा यो नगरपालिकालाई पनि फेरि परिभाषित गर्छ। हेर्नुहोस्, नगरपालिका भन्नाले चाहिँ उपमहानगरपालिका है त, उपमहानगरपालिका र महानगरपालिकालाई सम्झनु पर्छ भनेको छ। महानगरपालिकालाई सम्झनु पर्छ भनेको छ। त्यसो भए उपमहानगरपालिका कति छन्? 11 छन्। हेर्नुहोस्, महानगरपालिका हाम्रो 6वटा छ। अब यहाँ हेर्नुहोस् है, संविधानले चाहिँ नगरपालिकालाई यसरी परिभाषित गर्यो भन्दा नगरपालिका अन्तर्गत चाहिँ उपमहानगरपालिका र महानगरपालिका पनि पर्छ भनेको छ। भन्न खोजेको के हो त भन्दाखेरि चाहिँ यो उप र महा पनि चाहिँ नगरपालिका नै हुन् भनेको है, नगरपालिका नै हुन् भनेको।
एकजना कमेन्ट हेर्नु पर्यो, फेरि कता हो च्याटवाला शेष हुन्छ। च्याट टिएचयुटी च्याट। ल, कोलोमेमा क्लिक गर्नुहोस् ल।
अब यहाँ हेर्नुहोस् है, यदि हामीलाई इक्जाममा चाहिँ नेपालमा जम्मा नगरपालिका कति छन् भन्ने क्वेसन आयो भने चाहिँ जम्मा नगरपालिकाको सङ्ख्या अब चाहिँ 2276 नगरपालिका मात्रै छ। एक पनि नगरपालिका छवटा नेपालमा जम्मा नगरपालिका चाहिँ 293 भन्। इक्जाममा चाहिँ दुईटै विकल्प दियो र 276 93 दियो भने यही टिक लाउने है, यही टिक लाउने, दुईटा मध्ये जुन जुन चाहिँ इक्जाममा चाहिँ त्यही टिक लाउने ल। 276 293 नजोड्ने।
लिस्ट हुन्छ कि हजुर।
ल, अब अगाडि बढाउँ साथी, यहाँ झ्याप्प झ्याप्प भइरहेछ कि बेला बेला के समस्या आयो ल, कुरो मिलाउँदै जाउँ। अब हामी स्थानीय तहमै छौँ ल, स्थानीय तह पढ्दैछौँ। अब एउटा के भनौँ भन्दाखेरि चाहिँ यो स्थानीय तह चाहिँ बढी भएको जिल्ला कुन हो त जान्नुहोस्। अस्ति कुन चाहिँ इक्जाममा आइसकेको छ? हालसालको इक्जाममा चाहिँ स्थानीय तह बढी भएको जिल्ला, बढी भएको जिल्ला, यो बढी स्थानीय तह भएको जिल्ला भनेको हाम्रो सर्लाही छ। सर्लाही जिल्लामा 20वटा स्थानीय तह छन्। 20वटा मध्ये पनि नगरपालिकाको सङ्ख्या चाहिँ 11वटा छ यहाँ, गाउँपालिकाको सङ्ख्या चाहिँ 9वटा छ। हेर्नुहोस्, गाउँपालिका 9वटा छ
है त। स्थानीय तह बढी भएको जिल्ला त्यो
सर्लाही। अर्को स्थानीय तह चाहिँ स्थानीय तह कम भएको जिल्ला, स्थानीय तह कम भएको जिल्ला हो, त्यो जिल्लाको नाम चाहिँ के त भन्दा साथीहरू पूर्वी रुकुम है
त। पूर्वी रुकुम,
पूर्वी रुकुम। यो पूर्वी रुकुम जिल्ला जुन छ यसमा जम्मा 3टा गाउँपालिका मात्रै छ है। पुत्ता, उत्तरगङ्गा, भूमि र सिस्ने गरी 3टा गाउँपालिका मात्रै छ। ल, जिल्लागत रूपमा चाहिँ बढी कम त हामीले पढ्यौँ, बढी स्थानीय तह चाहिँ सर्लाहीमा रहेछन् 20वटा, कम चाहिँ पूर्वी रुकुममा 3टा गाउँपालिका मात्रै छन्। भूमि, सिस्ने र पुत्ता उत्तरगङ्गा गरी चाहिँ 3टा गाउँपालिका मात्रै अब प्रदेश त जिल्ला पो 77 छन्, सबै जान्न सकिँदैन,
छन् यहाँ। तर प्रदेश चाहिँ जान्नुपर्छ कि हाम्रो 7 प्रदेशमा चाहिँ कतिवटा स्थानीय तह छन् भन्ने कुरा जान्नुपर्छ, कण्ठ पार्नुपर्छ
होइन। ल, कुन प्रदेशमा कतिवटा स्थानीय तह?
कुन प्रदेशमा कतिवटा है, कतिवटा स्थानीय तह। स्थानीय तह। अब यसलाई कसरी सम्झिनुहोस् भन्दा नि यसलाई सम्झिने तरिका छ 1 देखि 7 सम्मको चाहिँ अङ्क जुन चाहिँ प्रदेश भन्छौँ हामी, 1 देखि 7 सम्मको प्रदेशमा चाहिँ अब 1 देखि 7 सम्मको अङ्कलाई मिलाउँदै जाने।
साथी, एउटा चाहिँ।
कसरी मिलाउने भन्दाखेरि चाहिँ एउटामा हामी चाहिँ प्रदेश भन्छौँ, अर्कोमा स्थानीय तह भन्छौँ है, प्रदेश अनि स्थानीय तह। अब यो प्रदेश र स्थानीय तहमा चाहिँ हेर्नुहोस् है हो, यसमा चाहिँ हामी कसरी मिलाउँ अङ्क भन्दाखेरि चाहिँ 1 2 3 लाई लगातार लेखिदिनुहोस्
त, हेर्नुहोस्, 1 2 3 लगातार लेख्नुहोस्।
त्यसपछिको अङ्कलाई 1 2 3 अब चाहिँ अड
मिलाउने अवश्य लगातार। नम्बर लेख्नु, बिजोड सङ्ख्या चाहिँ 7 सम्मको चाहिँ कति हुने भयो?
1 2 3 त आइसक्यो 1 2 3 आइसक्यो, बाँकी अब अडमा चाहिँ के त भन्दा एउटा 5 आयो, अर्को अब
नि, 5। 7 आउला। इभन लेख्नु, 4 अनि 6 4 र 6।
है, अब यो
तरिकाले गइयो ल साथी।
अब 1 2 3 सम्झ्यौँ लगातार, 5
हेर्नुहोस्, सम्झ्यौँ, 7 सम्झ्यौँ अनि 4 6, 1 2 3 5 7 4 6।
अब एक नम्बरमा 137 वटा स्थानीय तह छ, 137। दुई नम्बरमा चाहिँ एक कम गर्नुहोस् यहाँबाट, 136 दुईमा
छन् हेर्नुहोस्, 136,
तिनमा 119
घोक्नु पर्छ मित्र।
ल तिनवटा सम्झ्यौँ ल, एक नम्बरमा दुईमा तिनमा
137 छन्, 136 छन्, चाहिँ के त 119।
एक नम्बरमा
137, दुईमा 1 कम 136, तिनमा 119।
अब पाँचको सम्झिने तरिका के छ भन्दा यो पाँचलाई डबल पार्नुहोस् 5 दूनी 10, 10लाई अब अगाडिबाट अब 119बाट 10 घटायो भने कति 109
पहिला चाहिँ घटाइदिने। भयो त? हो नि।
ल 5को डबल 10 घटाइदियो भने सम्झिनुहोस् यहाँबाट। अब 7मा कसरी सम्झिने भन्दा 7भन्दा ठुलो अङ्क कुन छ? 8। 8लाई दुई पटक लेख्यो भने कति देखिन्छ? 8लाई दुई पटक लेख्यो त कति
देखिन्छ?
8लाई दुई पटक लेख्यो भने चाहिँ कति देखिन्छ? कहाँ 16 हुन्छ? त्यो त चाहिँ डबल जोडेको 16 दुई पटक लेख्ने
वारेको त, भन्दा भनेको
जोड्ने भने लेख्ने पो दुई पटक
यहाँ भनेको त। चाहिँ लेख्ने भनेको 8लाई चाहिँ।
तपाईँले चाहिँ 10 पटक
लेख्नुभयो एकजना भरत डाङ्गीले चाहिँ।
ल हेर्नु, दुई पटक मात्रै
भनेको चाहिँ कम्तीमा 8 पटक लेख्नु भएको भयो।
ल दुई पटक 8 लेख्दाखेरि चाहिँ 88 देखियो,
88।
अब यहाँ ठुलो अङ्क लियो भने सानो अङ्क लियो 3, 4 भन्दा सानो अङ्क 3, 3लाई यहाँबाट घटाइदिनुहोस् 85। त्यो 85बाट 6 नम्बर
घटायो भने कति आउँछ? 6 आउँछ 79। है त, सजिलो रहेछ।
अब यहाँसम्म त
सम्झ्यौँ हामीले 137, 36, 119, 5मा 5को डबल 10 घटायौँ, 7को ठुलो अङ्क 8 लेख्यौँ, यहाँबाट घटाइदियौँ 85, 85बाट 6 नम्बर घटाइदियो भने
दुई पटक 4भन्दा सानो अङ्क र यही 6
आउँछ।
अब यसमा एक नम्बरमा टोटलमा पो 137वटा स्थानीय तह हुन्। भोलि चाहिँ हामीलाई एक नम्बरमा चाहिँ गाउँपालिका कति है नगरपालिका कति, उपमहानगर कति, महानगर कति, त्यो पनि जान्न पर्छ है।
त,
कुन प्रदेशमा चाहिँ कतिवटा छन् भन्ने कुरा त आयो टोटलमा तीमध्ये पनि अब स्थानीय तह चाहिँ गाउँपालिका
चाहिँ। नगरपालिकाहरू चाहिँ कति छन् त त्यहाँ भन्ने कुरा पनि यसो सम्झिँदा राम्रै हुन्छ क्या है।
है। ल अब चाहिँ एउटामा भनियो, त्यो प्रदेशमा गाउँपालिका कति छन्?
प्रदेश
गापा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, उपमहानगरपालिका र महानगरपालिका। ल प्रदेश, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका।
कोशी पहिला प्रदेश मात्रै लेख्नुहोस् ल, कोशीदेखि चाहिँ सुपसम्म। दुईमा मधेस।
यहाँसम्म भयो है।
अब हामी सिधै गाउँपालिका मात्रै सम्झिन्छौँ है, कुन चाहिँ प्रदेशमा चाहिँ कति गाउँपालिका छन् भन्ने कुरा चाहिँ छलफलमा ल्याउँ। जस्तो अब चाहिँ हामी चाहिँ सबभन्दा बढी गाउँपालिका भएको प्रदेश चाहिँ हाम्रो नेपालमा कोशी नै हो। हेर्नुहोस्, कोशीमा चाहिँ 88वटा गाउँपालिका छ। कर्णालीमा 54 छन्, सुपमा पनि के त 54 छ। बराबर चाहिँ गाउँपालिका भएका प्रदेश चाहिँ को को हुन् त भन्यो भने 54 54 भएको हुन्छन् कर्णाली र सुदूरपश्चिम। बढी पनि आयो, कम पनि आयो। अब दोस्रो मधेस प्रदेशमा 59वटा छन् हेर्नुहोस्। बागमती प्रदेशमा 74वटा छन् हेर्नुहोस् है, बागमतीमा चाहिँ 74। अब हेर्नुहोस् है, मधेसबाट चाहिँ एक घटायो भने गण्डकी आउँछ। यो मधेसबाट एक घटाइदिनुहोस्, गण्डकी आउँछ क्या। कति आयो त? 59वटा एक भन्दा 58 आयो। अर्को बागमतीबाट पनि एक घटाइदिनुहोस् त लुम्बिनी आउँछ हेर्नुहोस्, 74 यहाँ 73 छ है, जम्मा 400 कति 60वटा। गाउँपालिका सम्झियौँ होला हामीले चाहिँ। अब यसै गरी नगरपालिकामा पनि जाउँ। सबभन्दा बढी नगरपालिका मधेसमा छन् हेर्नुहोस् है, मधेसमा चाहिँ हाम्रो 73वटा नगरपालिका छ। त्यसपछि कम सोधिएमा कर्णाली, कर्णालीमा जम्मा जम्मी 25वटा छ, दुईटा आयो बढी कम। अब चाहिँ बाँकी हेर्नुहोस् कसरी सम्झिने। अब सुपमा सम्झिने हेर्नुहोस्, सुपमा कसरी सम्झिने भन्दा 5बाट 2 घट्यो कति? 3, 3लाई 2 पटक लेखौँ भने सम्झिनुहोस् 33। सुदूरपश्चिममा चाहिँ 33 रहेछ। यो सुदूरपश्चिमबाट चाहिँ एक घटाइदिने हो भने, सुदूरपश्चिमबाट एक घटाउने हो भने लुम्बिनी आउँछ, भनेपछि लुम्बिनीमा 32 रहेछ। सुदूरपश्चिमबाट एक घटायो भने लुम्बिनी आयो। अब अर्को चाहिँ हेर्नुहोस् है, यो तपाईँ कर्णाली जुन छ, कर्णालीमा चाहिँ एक जोड्ने हो भने गण्डकी आउँछ। एक जोड्दा गण्डकी भनेको चाहिँ 26 रहेछ गण्डकीमा छ। ल गण्डकी 26, गण्डकी 26 आयो है त। अब दुईटा बाँकी रहे, कोशी अनि बागमती। त्यसको लागि यसलाई हेर्नुहोस् मधेसलाई चाहिँ के गर्ने भन्दा 7बाट 3 घट्यो कति? 4 रहन्छ, माथि पनि 4 नै लेख्नुहोस्, कोशी पनि 4 यानि 4। अब माथि के गर्ने भन्दा 3 छ जुन चाहिँ 3लाई डबल पार्नुहोस् 6, यहाँ चाहिँ यो 3लाई यो 4बाट घटाइदिनुहोस् 1, सम्झिने 41, बागमतीमा 41, कोशीमा चाहिँ 46 रहेछ है। ल यहाँ जम्मा जम्मी चाहिँ कति भन्दा 276, 276 कुरा आउँछ। अब नगरपालिका एकदम सजिलो छ साथी है, 23 10 40 1 सम्झिनुहोस्, 23 10 40 1 है, जम्मा 11, 23 10 40 1। यो झन् सजिलो छ, 113 लेख्नुहोस् अनि 1000 लेख्नुहोस्, पुरो मिल्छ। 113 अनि 1000 जम्मा छ। ल 113 1000। त्यसो हुँदैछ नि है, कण्ठ गर्ने काम चाहिँ छाड्ने काम त हुँदैछ, ठिकै छ कि यसो याद पनि गर्ने काम पनि गर्नु पर्यो सँगसँगै। अब यहाँ हेर्नुहोस् है, एकचोटि गाउँपालिका र नगरपालिका मात्रै हेरिदिनुहोस्, एउटा जिके लुक्यो है यहाँ है। नगरपालिका भन्दा गाउँपालिका चाहिँ बढी हुनुपर्ने हो खासमा चाहिँ हेर्दाखेरि चाहिँ।
होइन,
सानो निकाय भन्छौँ त हामी चाहिँ।
अनि चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ गाउँपालिका कम भएको,
नगरपालिका बढी भएको एउटा प्रदेश रहेछ कि यहाँ। हेरौँ त कुन छ।
गाउँपालिका कम, नगरपालिका
बढी
भएको प्रदेश चाहिँ कुन
नेपालको छ?
कोसी भेटियो र? हे प्रभु, के भन्यो क्वेसनले? क्वेसन बुझ्नु पहिला। गाउँपालिका भन्दा नगरपालिका बढी भएको प्रदेश कहाँ कोसी हुन्छ त त्यहाँ?
भनेको
कोसीमा 88 गाउँपालिका छन्, नगरपालिका 46 भने गाउँपालिका भन्दा नगरपालिका बढी भयो
त? पुरै मिलेन। दुई तिनजना साथीले त्यो भन्नुभएको
हो। यहाँ छ हेर्नुहोस्, सबैमा हेर्नुहोस्, यहाँ 33 छन्, यहाँ 54 बढी छन्, 25 54 बढी भयो, 32 73 बढी भयो, 26 58 बढी नै छ, 41 74 बढी छ, यहाँ 73 59, यहीँ कुरो मिलेन नि त। हो, यो क्वेसन चाहिँ यस्तो खालको यहाँ हेर्नु,
लोकसेवाले चाहिँ खोज्ने यस्तै हो नि त।
गाउँपालिका भन्दा नगरपालिका चाहिँ बढी भएको प्रदेश मधेस
प्रदेश।
अब अर्कोमा
जानुहोस्।
यो त्यस्तो नगरपालिका उपमा त्यस्तो छैनन्, भेटिन्न। अब यहाँ हेर्नुहोस् है, उपमहानगरपालिका महानगरपालिका उपमहानगरपालिका भएको महानगरपालिका नभएका चाहिँ को को छन् त उप चाहिँ भएका, महा चाहिँ
जानुहोस्। ल भन्नुहोस्। नभएका।
उप छ, महा छैन। लुम्बिनी हो त?
लुम्बिनी हो त?
हो, यहाँ ल, एउटा लुम्बिनीमा चाहिँ उप चाहिँ छ चारवटा, महा अर्को हो, सुदूर पनि एउटा चाहिँ यहाँ भेटियो हेर्नुहोस्, उप चाहिँ महा उप भेटियो, महा
जिरो हेर्नु नि। लुम्बिनी भेटियो। छैन। सुदूर। छैन। छैन।
अब अर्को चाहिँ महा चाहिँ भएको,
उप नभएको,
महा भएको,
उप नभएको,
महा चाहिँ
भएको, उप चाहिँ नभएको।
हुन्छ।
हुन्छ।
अब यताको जिरो हेर्नु
पऱ्यो नि त, नभएकोमा जिरो हेर्नु।
यो
चाहिँ हाम्रो यो छ, कुन हो यो? गण्डकी।
दुइटै नभएको चाहिँ कुन छ?
दुइटै नभएको भन्नुहोस् साथीहरू, दुइटै नभएको।
डबल
जिरो है, डबल जिरो छैन कर्णालीमा चाहिँ एउटा पनि।
न महा छ
न उप छ भनेपछि कुरो
जेके
हेर्नुहोस् यहाँ लुकिया छन् केही चाहिँ ल।
अब हामी यसपछि
गाउँपालिका बारेमा पढ्ने हो, गाउँपालिका नगरपालिकाहरूको बारेमा छलफल गर्छौँ हामी चाहिँ। अब गाउँपालिकामा जाउँ हामी।
पहिला गाउँपालिकासँग
सम्बन्धित जिकेमा जाउँ।
गाउँपालिका।
गाउँपालिका।
गाउँपालिकामा चाहिँ पहिला
प्रदेश त हामीले जानिसक्यौँ, कुन चाहिँ बढी कुन कम भन्ने आइसकेको छ।
अब जिल्लाको रूपमा हेर्नुहोस् त,
कुन चाहिँ जिल्लामा बढी गाउँपालिका कम कुन चाहिँ छ भन्ने जान्ने हो।
बढी गाउँपालिका भएको जिल्ला
नेपालको धादिङ छ हेर्नुहोस्।
धादिङ जिल्लामा
11वटा गाउँपालिका छन् एउटै जिल्लामा छ।
कम गाउँपालिका
भएको जिल्ला चाहिँ
चितवन चितवन
चितवन हो। जिल्लामा एउटा मात्रै गाउँपालिका छ।
हो,
त्यसको नाम चाहिँ के त भन्दा इच्छा कामना गाउँपालिका हो।
इच्छा कामना
गाउँपालिका है।
ल,
चितवनमा एउटा मात्रै गाउँपालिका छ, इच्छा कामना हो।
अब गाउँपालिकामा
प्रदेशमा मैले लेखाएँ, बढी कम चाहिँ सबै प्रदेशको आइसकेको, किन लेखाउनु, माथि आयो नि सबै प्रदेशको बढी कम आइसकेको छ।
अब अर्को बरु के जान्नुहोस् भन्दा यो गाउँपालिका
नभएका जिल्ला चाहिँ चिन्नुहोस्।
गाउँपालिका नभएका
जिल्ला,
गाउँपालिका नभएका जिल्ला दुईवटा जिल्ला छन्
साथीहरू।
दुईटा जिल्ला छन् गाउँपालिका नभएका। ती दुईटा को को हुन् त भन्दा एउटा काठमाडौँ हो हेर्नुहोस् है, काठमाडौँमा गाउँपालिका छैनन्। यहाँ चाहिँ 11वटा नगरपालिका मात्रै छन्, एउटा महानगर, बाँकी दसवटा नगरपालिका। र अर्को चाहिँ के त भन्दा भक्तपुर। यो भक्तपुर जिल्लामा पनि जम्मा जम्मी चाहिँ 4वटा नगरपालिका मात्रै छन्, यहाँ गाउँपालिका छैन। अथवा चाहिँ यहाँ अर्को चाहिँ कसरी क्वेसन सोध्छ भन्दा गाउँपालिका नहुनु भनेको चाहिँ नगरपालिका मात्रै
हुनु हो। फेरि हेर्नुहोस्,
बुझ्नुभयो चाहिँ गाउँपालिका छैन भनेको चाहिँ नगरपालिका मात्रै छन् त्यसो भए नगरपालिका मात्रै भएका जिल्ला पनि त यी दुईटा हुने भयो नि
भने हो। साथी।
यो दुईवटा जिल्ला जुन भन्यो नि हामी, यी चाहिँ नगरपालिका मात्र भएका जिल्ला, नगरपालिका मात्र भएका जिल्ला। हेर्नु त, गाउँ पनि भक्तपुरमा चारवटा नगरपालिका मात्रै छन्, काठमाडौँमा चाहिँ एउटा महानगर सहित 11 नगरपालिका महानगरपालिका नगरपालिका
भनेको। हो भन्ने कुरा
है त। ल, गाउँपालिका नभए जिल्ला दुईवटा छन् भने गाउँपालिका भएको जिल्ला कतिवटा छन्? 75 है। अब यस्ता दुईवटा गाउँपालिकाको जोडी मिलेछ यहाँ पनि हेर्नुहोस्, बराबर क्षेत्रफल भएका गाउँपालिका छन्।
हेर्नुहोस्,
बराबर क्षेत्रफल भएका
गाउँपालिका
हो, बराबर एरिया भएका गाउँपालिका चाहिँ को को हुन् भन्यो भने ओखलढुङ्गा जिल्लाका छन्, ट्याक्कै नाम पनि चाहिँ चौबाडी आउँछ। एउटा चम्पादेवी गाउँपालिका, अर्को चाहिँ चिसङ्खुगढी गाउँपालिका है त, चिसङ्खुगढी गाउँपालिका। अब यो चिसङ्खुगढी चम्पादेवी चाहिँ दुईवटै चाहिँ के त भन्दा ओखलढुङ्गा जिल्लाका, ओखलढुङ्गा है, ओखलढुङ्गा जिल्लाका छन् दुईटै। र यो दुईटैको एरिया चाहिँ एउटै होला नि त, फेरि बराबर होला एरिया चाहिँ है, दुईटैको एरिया चाहिँ के त भन्दा बराबर छ भन्ने कुरा आयो। क्षेत्रफल चाहिँ 126.91 वर्ग किलोमिटर एरिया छ
दुईटैको,
126.91
वर्ग किलोमिटर
बराबर एरिया भएका
गाउँपालिका।
हो, भिडियो आउँछ, सकिने बित्तिकै केही समय आइहाल्छ,
एममा आउँछ, मजाले हेर्न मिल्छ।
इक्जाम हुन्जेलसम्म चाहिँ दिनको चाहिँ
नसुधिकन हेर्छु भन्ने पाउँछ भिडियो।
त्यस्तो भयो, कतै
छुटिहाल्यो भने चाहिँ मिल्छ पछि,
हेर्न यही पज गरी गरी हेर्न
मिल्छ।
म बिस्तारै बोल्छु, मेरो स्पिड बढाउन पनि मिल्छ कि सिधै एकमा के 1.5 2मा लगायो भने चाहिँ खत्रै बोल्दो रहेछ नि त म।
होइन,
कतिमा राख्नुहुन्छ? दुईमा।
ल,
अब यसमा चाहिँ क्षेत्रफलमा ठुलो कुन छ सानो कुन छ भन्ने पनि हेर्नुहोस् ल। हो, नेपालमा चाहिँ एउटा क्षेत्रफलको आधारमा ठुलो गाउँपालिका सानो गाउँपालिका, छिटो बोल्छु ल म, दुईकै स्पिडमा गएँ। ठुलो गाउँपालिका चाहिँ नाम्खा गाउँपालिका, ठुलो गाउँपालिका नाम्खा। यो नाम्खा भनेको चाहिँ हुम्ला जिल्लाको हो, हुम्ला जिल्लाको। र सानो गाउँपालिका चाहिँ परवानीपुर बारा जिल्लाको, परवानीपुर है त, परवानीपुर बारा जिल्ला पर्छ। यो नेपालको सानो गाउँपालिका हो। यसलाई सूत्रात्मक हिसाबमा चाहिँ नाप भनेर सम्झिने हुन्छ। नाम्खा ठुलो परवानीपुर सानो। ल, नेपालको ठुलो नगरपालिका एरियामा नाम्खा हुम्लाको, सानो चाहिँ परवानीपुर पखानीपुर होइन नि, परवानीपुर गाउँपालिका यो बारा जिल्लामा पर्छ भनेको है, बारा जिल्लामा। ल, अब त्यसै गरी चाहिँ अर्को जनसङ्ख्या बढी कम, जनसङ्ख्या बढी अनि कम, जनसङ्ख्या बढी भएको गाउँपालिका अहिले बाँकेको बैजनाथ गाउँपालिका छ, बैजनाथ गाउँपालिका बाँके, यहाँ बढी जनसङ्ख्या छ। र कम जनसङ्ख्या भएको बैना नार्फा भूमि, नार्फा भूमि गाउँपालिका, नार्फा भूमि गाउँपालिका चाहिँ यो मनाङ जिल्लामा पर्छ, मनाङ जिल्ला पर्छ। ल, बैना भनेर सम्झिनुहोस् साथी, बैना, बैना, बैजनाथ चाहिँ बढी जनसङ्ख्या, नार्फा भूमि चाहिँ कम
जनसङ्ख्या।
के भयो अक्षर बुझिएन भन्नुभयो चाहिँ अक्षर चाहिँ
नबुझ्न पनि सक्छ, त्यो चाहिँ अलि
मिलाएर बुझ्नु होला। अक्षर चाहिँ डक्टरले भन्दा पनि नबुझ्ने खालको अक्षर छ मेरो फेरि। हो, डक्टरले लेखेको अक्षर त बुझिन्छ, त्यो भन्दा नि मेरो नबुझ्ने खालको थियो
अक्षर चाहिँ।
मान्छेले चाहिँ डक्टरले लेखेको कस्तो अक्षर बुझिएन है, यति राम्रो अक्षर बनाउँदै
मान्छेले बुझिएन।
त्यही भन्नुहुन्छ भने बिस्तारै लेखिरहेको। डक्टर लेखेको अक्षर बुझ्दैन मान्छेहरूले
है।
पसलमा जुनसुकै पसलमा जाने बित्तिकै डक्टरले त्यो अक्षर जुन लेखेको छ, यो औषधि भन्ने बित्तिकै फ्याट्टै दिन्छ कि दिन्न? सबैले चिन्छ कि त्यहाँ जुनसुकै मेडिकलमा गयो भने।
भनेपछि
त्यति खालको त छैन हौ
साथी, ठिकै छ, छ।
यतिको
बेला रमाइलो गर्नुहुन्छ कि तपाईँको।
ल गाउँपालिका कुरा आयो। ठुलो नामका साथमा परवानीपुर,
जनसङ्ख्या बढी बहिना कम चाहिँ नरौमी
है, यो कुरा आएको छ। दुईटा बराबर एरिया भएका छन् ओखलढुङ्गामा चाहिँ चम्पादेवी चिसङ्गुरी, दुईटै 126.91
वर्ग किलोमिटर छ
है।
ल रन्जिता रायमाझी हुनुहुँदो रहेछ। हो, म चाहिँ काम गर्दैछु, ड्युटीमा छु भन्नुभएको छ। हो, ल है त।
ल चिसङ्खुगढी गाउँपालिका। अब नगरपालिकामा जानुहोस्। नगरपालिका, नगरपालिका। अब यसमा सेन्टरको जानुहोस् ल, कुनमा चाहिँ कति भन्ने प्रदेश आइसकेको छ, जिल्लामा जानुहोस्। अब चाहिँ नगरपालिका बढी भए जिल्ला र कम भए जिल्ला। नगरपालिका बढी भएको जिल्ला अनि कम भएको जिल्ला। बढी भएको जिल्ला चाहिँ कुन छ साथीहरू? रौतहट है त। रौतहट भन्ने जिल्ला छ। रौतहट एउटै जिल्लामा चाहिँ 16वटा नगरपालिका छ। कम भएको नजाँदा नि हुन्छ। 8वटा जिल्लामा चाहिँ 8वटा जिल्लामा एक एकवटा छन् हेर्नुहोस्। 8वटा जिल्लामा एक एकवटा नगरपालिका छ। अब यही कम भन्न मिल्दैन साथी है। होइन म चाहिँ खत्री हुँ, जान्दछु त भन्ने लाग्यो भने ओ म्यामो जुत्ता सोपारो, ओ म्यामो जुत्ता सोपारो भन्ने जिल्ला जुन छ नि साथी, यो जिल्लामा चाहिँ एक एकवटा नगरपालिका छ। ओ म्यामो जुत्ता सोपारो भनेका चाहिँ ओखलढुङ्गा, म्याग्दी, त्यसै गरी मुगु, जुम्ला, ताप्लेजुङ, सोलुखुम्बु पाँचथर र रोल्पा भनेको। यो ओखलढुङ्गा जिल्लामा चाहिँ एउटा मात्रै नगरपालिका छ, कुन छ साथी? हुनुहुन्छ ओखलढुङ्गा साथीहरू? सिद्धिचरण हो। म्याबाट म्याग्दी जिल्ला पनि एउटै छ। त्यसपछि गएर चाहिँ मुगुमा एउटा नगरपालिका रहेछ। ताप्लेजुङ जिल्ला पनि एउटै रहेछ। ताप्लेजुङ, सोलुखुम्बु नगरपालिका जिल्ला। अनि पाँचथर, पाँचथर, रोल्पा। यो 5वटा 8वटा जिल्लामा चाहिँ नगरपालिका एउटा एउटा छ भनेको है त। नगरपालिका एउटा एउटा। अब अर्को चाहिँ बरु यो जान्नै पर्ने हो, हेर्नुहोस् है, नगरपालिका चाहिँ नभएका जिल्ला, नगरपालिका नभएका जिल्ला 5वटा छन्। नभएका जिल्ला, ती जिल्ला सङ्ख्या 5। यो 5वटा जिल्लालाई चाहिँ हामी ममो र हुकु भनेर सम्झिनुहोस्। ममो र हुकु है, मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम भनेको। मनाङ, मुस्ताङ, हुम्ला है, रसुवा अनि पूर्वी रुकुम, पूर्वी रुकुम। हो, यो 5 जिल्लामा चाहिँ नगरपालिका छैन। नगरपालिका छैन भनेको त गाउँपालिका मात्रै भएको जिल्ला हो नि फेरि। हो, यी 5 जिल्ला भनेको चाहिँ गाउँपालिका मात्र भएका जिल्ला हुन्। यिनीहरूमा चाहिँ नगरपालिका छँदै छैनन्, गाउँपालिका मात्रै छन् भनेको है। ल अब त्यसै गरी चाहिँ क्षेत्रफलको आधारमा चाहिँ ठुलो कुन छ सानो कुन छमा जानुहोस्। क्षेत्रफलको आधारमा नेपालको ठुलो नगरपालिका सेतगङ्गा नगरपालिका छ।
सेतगङ्गा नगरपालिका है त। सेतगङ्गा भनेको अर्घाखाँचीमा पर्छ। अर्घाखाँचीको सेतगङ्गा नगरपालिका ठुलो हो। र सानो सोधेमा शिव सम्झिनुहोस्, भक्तपुर नगरपालिका। भक्तपुर नगरपालिका भक्तपुरकै हो, यो लेखिराख्नु परेन। ल, सूत्र चाहिँ के बन्यो भन्दाखेरि चाहिँ शिवलाई सम्झे पुग्दो रहेछ है, शिवलाई सम्झे पुग्दो रहेछ। अब अर्को जनसङ्ख्या बढी कममा हेर्नुहोस्। जनसङ्ख्या बढी भएको नगरपालिका, पछि जनसङ्ख्या टपिक फेरि पढ्नुहुन्छ, तपाईँको गोपी सरले पढाउनुहुन्छ। जनसङ्ख्या बढी अनि कम। बढी भएको चाहिँ अहिले बुढानीलकण्ठ छ ल, त्यो किताबहरू कसैले मिलेन भने होलान्। बुढानीलकण्ठ नगरपालिका भन्ने। बुढानीलकण्ठ नगरपालिका यो काठमाडौँमा पर्छ, काठमाडौँमा पर्छ। र कम चाहिँ बुठु ठुलीभेरी नगरपालिका, ठुलीभेरी नगरपालिका यो डोल्पा जिल्लामा पर्छ, डोल्पा जिल्लामा पर्छ है त। बुठु भन्दा नि हुन्छ। कता सात पुग्यो फेरि? ओ म्यामु जुम्ला छोड्यो नि त। म्यामुमा चाहिँ जुम्ला छोड्यो नि त। जुम्ला। जुम्लामा के छ? सन्दना नगरपालिका। अब कुरो मिल्यो। छोटेको कुरा। आठ हो कि सात? ए, आठ, आठ नै हो। जुम्ला छोडेछ। अझै सात पुगेर। ल, त्यहाँ मिस्टेक भयो, गल्ती हो। ल, यहाँसम्म जानुभयो साथीहरू। अब चाहिँ यो नगरपालिका हुनको लागि गाउँपालिकामा त्यसो कुरो छैन। नगरपालिकामा चाहिँ तपाईँको चाहिँ जनसङ्ख्या यति हुनुपर्छ भन्ने खाले। जस्तो हिमाली जिल्लामा चाहिँ नगरपालिका बनाउनु पर्यो भने कति जनसङ्ख्या हुनुपर्ने त भन्ने कुरा गरेको छ हेर्नुहोस्। पहाडमा कति, त्यहाँको चाहिँ 5 वर्षभित्रको चाहिँ आन्तरिक चाहिँ इन्कम चाहिँ कति हुनुपर्ने भन्ने यस्तो कुरा गरेको छ है त। ल, यसलाई यसरी गरौँ त, नगरपालिकाको वर्गीकरण, नगरपालिकाको वर्गीकरण अनि न्यूनतम आन्तरिक के अरे न्यूनतम स्थायी जनसङ्ख्या, स्थायी जनसङ्ख्या भनेको त्यहीको नागरिकता भएको भनेको स्थायी जनसङ्ख्या र न्यूनतम चाहिँ न्यूनतम 5 वर्षभित्रको न्यूनतम आन्तरिक आय, न्यूनतम आन्तरिक आय है त, इन्कम चाहिँ इन्टरनल इन्कम कति हुनुपर्छ भनेर तोकेको हुन्छ यहाँ। पछि सहरीकरण टपिक पनि पढ्नुहुन्छ डिटेलमा चाहिँ। अब जस्तो नगरपालिकाको केसमा हेर्नुहोस्, नगरपालिका कुनै जिल्लामा नगरपालिका बनाउनु पर्यो भने जस्तो हिमाली जिल्ला हेर्नुहोस् है, हिमाली जिल्ला हो भने हिमालमा 21 जिल्ला जुन छन् त्यो जिल्लामा नगरपालिका हुनको लागि कम्तीमा पनि 10,000 जनसङ्ख्या चाहिन्छ भन्छ। पहाडका जिल्ला 28, स्थानीय सरकार सञ्चालन अनुसार जिल्ला नीति 28मा चाहिँ तपाईँको 40,000 जनसङ्ख्या हुनै पर्ने कुरा गर्छ हिमाल पहाड। त्यसपछि आएर चाहिँ हाम्रो भित्री मधेस, भित्री मधेसका 7 जिल्ला, भित्री मधेसका 7वटा जिल्ला जुन छन् यहाँ चाहिँ हजुरको 50,000 जनसङ्ख्या हुनै पर्यो भन्ने कुरा छ। अनि तराईका जिल्ला है त, तराईमा चाहिँ हाम्रो 18 जिल्ला राखेको छ स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ, त्यो अनुसार जिल्लाको चाहिँ इन्कम चाहिँ के अरे स्थायी जनसङ्ख्या चाहिँ कम्तीमा पनि 75,000 जनसङ्ख्या हुनुपर्ने भन्छ। हिमाल पहाड तराई भित्री मधेस अनि काठमाडौँ उपत्यका है। उपत्यका भने तिनवटा जिल्ला, उपत्यकामा तिनवटा जिल्ला। यहाँ चाहिँ तपाईँको 1 लाख चाहिँ जनसङ्ख्या कम्तीमा हुनै पर्ने भन्छ। 1 लाख जनसङ्ख्या हुनुपर्ने अरे।
अब इन्टरनल इन्कममा के छ भन्दाखेरि चाहिँ जस्तो यो हजुरको चाहिँ हिमालमा हो, हिमालमा हो भने त्यहाँ 5 वर्षभित्रको चाहिँ आन्तरिक इन्कम चाहिँ तपाईँको रु 1 करोड कम्तीमा हुनु पर्यो भन्छ। रु 1 करोड, रु 1 करोड। र अन्यमा हो भने चाहिँ अन्यमा चाहिँ के त भन्दा हिमाल बाहेक अन्यमा चाहिँ रु 3 करोड।
ल एउटा क्वेसन कसरी सोध्छ हेर्नुहोस् है त।
हिमाली जिल्लामा चाहिँ नगरपालिका बनाउन कम्तीमा कति जनसङ्ख्या चाहिन्छ भन्छ। क्वेसन यसरी आउने हो
भन्नु नि।
अथवा हिमाली जिल्लामा चाहिँ के त भन्दा यो नगरपालिकाको केसमा जुन छ 5 वर्षभित्रको चाहिँ न्यूनतम आन्तरिक आय चाहिँ कति हुनुपर्छ भन्छ। यसरी क्वेसन सोध्ने। कहिलेकाहीँ सिधै यहाँपट्टि चाहिँ हिमाल पहाड तराई देला, यसै चाहिँ त्यहाँ जनसङ्ख्या देला। हेर्नुहोस् कुन चाहिँ क्रम चाहिँ जोडा मिलाओस् भन्न सक्छ है।
अब अर्को चाहिँ उपमहानगर, उपमहानगरपालिकाको केसमा के छ भन्दा जतासुकै भए पनि 2 लाख जनसङ्ख्या चाहियो।
हेर्नुहोस्,
हिमाल पहाड तराई जहाँ भए
पनि। इन्कम चाहिँ हजुरको कति भन्दा रु चाहिँ तपाईँको 25 करोड भनेको छ,
25 करोड भन्छ
है, 25 करोड।
र उपमहानगरपालिका केसमा यो हो, महानगरमा जानुहोस्। अब
महानगरपालिकामा के छ भन्दा नि
साथ महानगरपालिकामा
कम्तीमा पनि 5 करोड चाहिँ हुनुपर्ने भन्छ।
र त्यहाँको चाहिँ इन्कमको रूपमा चाहिँ रु 1 अर्ब भन्छ,
1 अर्ब भन्छ।
ल यति सार्नुहोस् तपाईँलाई, अनि अगाडि बढ्छु।
हो यो जिल्ला हिमालमा 21 जिल्ला, पहाडमा 28, स्थानीय सरकार सञ्चालन ऐन अनुसार जिल्ला। हिजो पनि पढायो नि त हामीले
चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अस्ति हो क्या।
हिजो हो, हिमालमा 21, पहाडमा 28, भित्री मधेसमा 7, तराईमा चाहिँ 18, उपत्यकामा यसरी
3 गर्दा छुट्याएको छ 5 भागमा।
ल
जल्दी करो साथी।
सकाउनु भएको भने चाहिँ यसो चाहिँ
डट डट गर्नुहोस् अथवा सक्यो भने अगाडि बढ्छु।
हजुर 25 करोड हो
त्यो।
अब उपमहानगरपालिकामा
जाउँ।
उपमहानगरपालिका, उपमहानगरपालिका। अब यो चाहिँ कुन प्रदेशमा
पर्छन् भनेर जान्ने यसमा चाहिँ हेर्नुहोस्।
अस्ति कुन चाहिँ एक्जाममा हो, जनकपुर उपमहानगरपालिका कुन जिल्लामा पर्छ
भनेर सोधेको छ
है। ल
हेर्नुहोस्,
कोशी प्रदेशमा दुईवटा छन् हामीले अगाडि के सम्झेछौँ?
हेर्नुहोस्।
23 10 40 1 भनेर सम्झेछौँ है।
नि त
यही जाने हो अब चाहिँ कोशीमा दुईटा कोशीमा दुईटा कुन कुन त भन्दा साथीहरू चाहिँ एउटा धरान
छ। धरान छ, अर्को इटहरी।
धरान र इटहरी दुईवटै सुनसरी जिल्लाका
हुन्।
सुनसरी
जिल्ला
है त। कोशी, कोशी पछि मधेस, मधेस प्रदेशमा हजुरको तिनवटा छन् होइन त? मधेसमा तिनवटा छ। अब तिनवटा को को त भन्दा एउटा जनकपुर छ, यो धनुषा जिल्लामा छ। अर्को चाहिँ कलैया, कलैया उपमहानगरपालिका यो पनि हाम्रो यो बारा जिल्लातिर छ कि है। जितपुर सिमारा छ अर्को, जितपुर सिमारा, जितपुर सिमारा पनि बाराकै हो। ल दुईवटा बारा जिल्लामा छन्, एउटा चाहिँ हाम्रो धनुषामा रहेछ मधेसको। अब अर्कोमा जानुहोस् त, मधेसपछि हामी दुईमा आइयो, तिनमा चाहिँ जाउँ। बागमती प्रदेश, बागमतीमा एउटा छ, त्यो हो हेटौडा मकवानपुरमा पर्छ, हेटौडा मकवानपुर, मकवानपुर। बागमती पछाडि गण्डकी, गण्डकीमा छन् त साथीहरू जिरो नभएको गण्डकी एउटा। अब लुम्बिनीमा जानुहोस्, गण्डकीमा भेटिएन है सर, लुम्बिनीमा चारवटा छन्। एउटा बुटवल छ, बुटवल उपमहानगरपालिका रूपन्देही जिल्ला। अर्को नेपालगञ्ज बाँके जिल्ला, नेपालगञ्ज यो बाँके जिल्लामा पर्छ हेर्नुहोस् है। त्यसै गरी घोराही र तुलसीपुर, एउटा घोराही छ अर्को तुलसीपुर छ। घोराही अनि तुलसीपुर यो दुईटै दाङ जिल्लाका हुन्, दुईवटै दाङ जिल्लाका है त, घोराही र तुलसीपुर दाङ। अब कर्णालीमा छैन, सुदूरपश्चिममा जानुहोस्, एउटा मात्रै छ। सुदूरपश्चिमको एउटा हो धनगढी, धनगढी, धनगढी चाहिँ कैलाली जिल्ला भइगयो, धनगढी कैलाली। अब अर्को कुरो के छ हेर्नुहोस् है, क्वेसन चाहिँ के आयो भन्दा पोहोर 82 सालमा चाहिँ आन्तरिक खरिदारमा क्वेसन सोध्यो, दुईवटा उपमहानगरपालिका भएका जिल्ला को को छन् सोध्यो, कतिवटा छन् सोधेको छ हेर्नुहोस् त, दुईवटा उपमहानगरपालिका भएका जिल्ला भन्नुहोस् त कतिवटा छन् त? दुईवटा उपमहानगरपालिका भएका जिल्ला है। सुब्बा दाईले सम्झिने, सुब्बा दाईलाई सम्झिनुहोस्, सुब्बा दाई। अब सुब्बा दाई भनेको चाहिँ एउटा सुनसरीमा भेटिए दुईटा होइन त, सुनसरीमा, अर्को बारामा छन् दुईवटा, मैले लेखिराख्न परेन, अर्को दाङ जिल्लामा छन् दुईटा। सुनसरीमा दुईटा धरान इटहरी, बारामा चाहिँ कलैया र जितपुर सिमरा, घोराही र तुलसीपुर चाहिँ दाङ जिल्लामा है त। यो क्वेसन चाहिँ खरिदारलाई सोधेको आन्तरिक छ। अर्को चाहिँ के छ भन्दा उपमहानगरपालिका नभएका प्रदेश, उपमहानगरपालिका नभएका प्रदेश, नभएका प्रदेश चाहिँ कुन कुन हुन् भन्यो भने जीके सम्झिने है। जीकेमा चाहिँ गण्डकी र कर्णाली, जीके प्रदेशमा जीकेमै छैनन्, प्रदेशमा हामी जीकेमै छैनन् हेर्नुहोस्, गण्डकी र कर्णालीमा उप चाहिँ छैनन्। अर्को क्वेसन यसमै के जन्मियो भन्दाखेरि चाहिँ नगरपालिका भन्दा उपमहानगरपालिका बढी भए जिल्ला, नगरपालिका भन्दा उपमहानगरपालिका बढी भएको जिल्ला, बढी भएको जिल्ला है, बढी भएको जिल्ला, नगरपालिका भन्दा उपमहानगरपालिका बढी भएको जिल्ला, त्यो जिल्ला दाङ जिल्ला हो। हेर्नुहोस्, त्यो दाङ जिल्लामा हेर्नुहोस् त उप चाहिँ कति छन् त? दुईटा छन्। अब लेखिराख्न परेन, उपमहानगर दुईटा छन् यहाँ है, दुईवटा छन्। र नगरपालिका यहाँ एउटा मात्रै छ, नगरपालिका एउटा छ, त्यो हो लमही नगरपालिका। हो लमही नगरपालिका दाङ जिल्लामा एउटा मात्रै नगरपालिका छ, बाँकी दुईवटा चाहिँ उप रहेछन् क्या साथीहरू।
नगरपालिका कम भएको, उप चाहिँ बढी भएको जिल्ला चाहिँ दाङ जिल्ला हो भनेको। हजुर। अब यसै गरी चाहिँ क्षेत्रफलमा ठुलोदेखि सानो, क्षेत्रफलको आधारमा नेपालको ठुलो उपमहानगरपालिका घोराही हो, घोराही। सानो चाहिँ नेपालगञ्ज, सानो नेपालगञ्ज, सानो नेपालगञ्ज है। जनसङ्ख्या बढी कम, जनसङ्ख्या बढी भएको उपमहानगरपालिका अहिले घोराहीमै छ है साथी, त्यहाँ दाङ चाहिँ धनगढी भन्ने कतै बुकमा फेरि घोराही भन्ने, कम चाहिँ हजुरको चाहिँ गोजी, जीतपुर सिमरा, जीतपुर सिमरा। ल घोने गोजी भनेर सम्झिने, घोने गोजी। अर्को यसको जनघनत्व पनि बढी कम हेर्नु होला, विगत सोधिया छ महानगरबाट। जनघनत्व पपुलेसन डेन्सिटी बढी भएको भन्यो भने जबाट जनकपुर सम्झिनुहोस्, जनकपुर है, जनकपुरमा चाहिँ बढी छ जनघनत्व, कम चाहिँ त्यो घोराहीमा, ठुलो हुँदैमा चाहिँ जनसङ्ख्या बढी हुँदैमा त्यो तपाईँको चाहिँ बढी जनघनत्व भन्ने हुन्न, एरियामा ठुलो भएकोले चाहिँ यसमा चाहिँ जनघनत्व कम देखिन्छ। ल यति सार्नुहोस् त, कताको छुट्यो? आइक्यू
बनाउनु न सर भन्नुभएको, कताको आइक्यू?
के हो त्यो
भने
आइक्यू बनाउनु न सर भन्नुभएको छ, अलि बुझिएन। आइक्यू यसपछि आइक्यू भन्नुभएको, ए ट्रिक भन्नुभएको। ओल्ड एज गोल्ड जहाँ पनि भेटिन्छ ल बजारमा चाहिँ, पुस्तक पसलमा चाहिँ हेर्नु होला। ए ट्रिक बनाउने, के बनाउने यसमा ट्रिक त अब चाहिँ सबै ट्रिक त कहाँ हुन्छ नि, फेरि जिकेमा चाहिँ घोक्ने कुरो हो त यो। ट्रिक त आफै बनाउने हो, सूत्र र पुत्र आफै जन्माउने भन्ने कुरो थियो नि एकजना सरले भन्नुभएको कुरो, त्यही याद आउँछ बेला बेला। ल इक्जाम अब हुन्छ होला छिटै। ल आज पढेको चाहिँ यसमा यसो क्लिक गर्नुहोस्, पढेको सबै पिडिएफ यसो आउँछ, तपाईँलाई थाहा छ टेक्निक।